साथीहरू, भुन्टी सिरियलको नयाँ भागमा अहिले भने पूर्णिमाका नयाँ श्रीमान जेल जाने भएका छन्। जब सुकुमायाले पूर्णिमालाई बचाइन् तब पूर्णिमाका नयाँ श्रीमान सुकुमाया अनि टोकलेसँग धेरै नै रिसाए। त्यति मात्र नभएर पूर्णिमा अनि सुकुमाया मिलेर पनि पूर्णिमाका नयाँ श्रीमानलाई धेरै नै कुर्छन्। यसरी सबैजना मिलेर आफूलाई अपमान गरेको देखेपछि पूर्णिमाका नयाँ श्रीमानले भने अब बदला लिन्छु भन्ने सोच बनाउँछन्। त्यस पछाडि उनी गाउँमा भएका गुन्डाहरूलाई पैसा दिन्छन् अनि ती गुन्डाहरू लिएर टोकलेको घरमा पुग्छन्। उनी टोकलेको घरमा गएर टोकलेलाई डर अनि धम्की देखाउन थाल्छन्। म जसरी पनि पूर्णिमालाई सहर लग्छु अनि तिमीहरू सबैजनालाई मारिदिन्छु भन्दै यसरी पूर्णिमाका नयाँ श्रीमानले टोकलेलाई डर देखाउँछन्। तर यो समयमा पनि सुकुमाया त्यहाँ आउँछिन् अनि टोकलेलाई बचाउँछिन्। सुकुमाया त्यहाँ आउँदाखेरि आफूसँग प्रहरी पनि ल्याएकी हुन्छन् अनि प्रहरीले यसरी पूर्णिमाका नयाँ श्रीमानले दादागिरी गरेको देख्छन् अनि अब भने पूर्णिमाका नयाँ श्रीमानलाई जेल लग्ने भएका छन्। यसरी अहिले भने हामीले भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमाका नयाँ श्रीमान अब भने जेल जान्छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। वास्तवमा पूर्णिमाका बुवाले पूर्णिमाको धनी केटासँग बिहे गरिदिन लागेका हुन्छन्, तर पूर्णिमा भने आफ्नै श्रीमान टोकलेसँग बस्न चाहन्छन्। त्यही भएर पूर्णिमाका बुवा भने पूर्णिमालाई टोकलेसँग नै छाडेर सहरतिर लाग्छन्। तर यता पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमालाई जसरी पनि सहर लग्छु भनेर त्यहाँ बसिरहेका हुन्छन्। जब पूर्णिमा घरदेखि बाहिर एक्लै आएको देख्छन् तब पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई जबरजस्ती तानेर अपहरण गर्छन्। उनले पूर्णिमालाई अपहरण गरेपछि जबरजस्ती सहरतिर लग्न खोज्छन्, तर यो कुरा टोकलेले पनि थाहा पाउँछन् अनि आफ्नै श्रीमती पूर्णिमालाई बचाउनको लागि अगाडि सर्छन्। पूर्णिमाकै विषयलाई लिएर पूर्णिमाका नयाँ श्रीमान अनि टोकलेको झगडा पनि पर्छ। झगडाका क्रममा टोकले भने धेरै नै घाइते हुन पुग्छन्। त्यही भएर टोकलेले आफ्नै श्रीमती पूर्णिमालाई बचाउन भने सक्दैनन्। यता पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमालाई जबरजस्ती सहर लिएर गइसकेका हुन्छन्। उनले पूर्णिमाको अपहरण गर्छन् अनि पूर्णिमाको हात र खुट्टा बाँधिदिएर उनलाई जङ्गलमा लगेर राख्छन्। यता टोकले भने आफ्नै श्रीमती पूर्णिमालाई गाउँभरि खोजिसक्छन्, तर गाउँमा नभेटाइसकेपछि टोकले भने आफ्नै श्रीमती पूर्णिमालाई खोज्नको लागि जङ्गलतिर जान्छन्, तर जङ्गलमा पनि टोकलेले आफ्नै श्रीमती पूर्णिमालाई भेटाउन भने सक्दैनन्। टोकलेलाई आफ्नो वरिपरि कतै पनि नदेखेपछि पूर्णिमाका नयाँ श्रीमानले भने पूर्णिमालाई सहरतिर लिएर जान्छन्। जब उनले पूर्णिमालाई सहर लग्दै हुन्छन् तब सुकुमाया बिचमा आउँछिन् अनि बाटो छेक्छिन्। यसरी सुकुमायाले अहिले भने पूर्णिमाको ज्यान जोगाएकी छिन्। सुकुमायाको यस्तो व्यवहार देखेर पूर्णिमाका नयाँ श्रीमान भने सुकुमायासँग धेरै नै रिसाउँछन्। अब मैले पूर्णिमालाई सहर लग्न पाउँदिनँ भन्ने कुरा पूर्णिमाका नयाँ श्रीमानले पनि बुझ्छन्। त्यस पछाडि भने उनलाई पूर्णिमालाई छाडेर सुकुमायालाई नै आफूसँग लग्न खोज्छन्। यस्तो व्यवहार देखेपछि सुकुमाया अनि पूर्णिमा दुवैजना धेरै नै रिसाउँछन्। उनीहरू रिसमा आएर पूर्णिमाका नयाँ श्रीमानमाथि आक्रमण गर्न थाल्छन्। सुकुमाया अनि पूर्णिमा मिलेर पूर्णिमाका नयाँ श्रीमानलाई धेरै नै कुट्छन्, जसकारण पूर्णिमाका नयाँ श्रीमान भने घाइते हुन पुग्छन्। घाइते भएका पूर्णिमाका नयाँ श्रीमान त्यहाँबाट आफ्नो ज्यान जोगाएर भाग्छन्। त्यस पछाडि भने सुकुमायाले टोकलेलाई फोन गर्छिन् अनि तिम्री श्रीमती पूर्णिमालाई मैले बचाएको छु, उनी यहाँनिर छिन्, तिमी लिन आऊ भन्दै टोकलेलाई फोन गर्छिन्। अनि टोकले पनि आफ्नै श्रीमती पूर्णिमालाई लिनको लागि सुकुमायाले भन्ने ठाउँमा नै पुग्छन्। यसरी पूर्णिमालाई देख्दा टोकले भने धेरै नै खुसी हुन्छन् अनि सुकुमायाले गर्दा पूर्णिमाको ज्यान जोगेको कुरा टोकलेले थाहा पाएका हुन्छन्। त्यही भएर टोकलेले सुकुमायालाई धन्यवाद पनि भन्छन्। त्यस पछाडि भने टोकले अनि पूर्णिमा आफ्नो घरतिर लाग्छन्। पूर्णिमा अनि टोकलेलाई देखेर पूर्णिमाका बुवा, आमा र दिदी धेरै नै खुसी हुन्छन्। त्यस पछाडि उनीहरूले पूर्णिमा र टोकलेलाई तिमीहरू सहर जाऊ, सहरमा नै गएर केही जागिर गर अथवा काम गर, तिमीहरू सहरमा बस, हामी गाउँमा बस्न सक्छौ, तिमीहरू गाउँमा बस्यौ भने तिमीहरूको जिन्दगी खराब हुन्छ भन्दै टोकलेलाई सम्झाउन थाल्छन्। तर टोकले अनि पूर्णिमा दुवैजना भने सहरतिर जान मान्दैनन्। उनीहरू भने गाउँमा नै बसेर आफ्नो आमा बुवासँग बस्न चाहिरहेका हुन्छन्। यसरी टोकलेका घर परिवारहरू एकै ठाउँमा बसेर सल्लाह गरिरहेको समयमा त्यहाँनिर पूर्णिमाका नयाँ श्रीमान अनि अरू गुन्डाहरू आउँछन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमानले गुन्डाहरूलाई पैसा दिएर त्यहाँ बोलाएका हुन्छन्। वास्तवमा पूर्णिमाका नयाँ श्रीमान पूर्णिमालाई जसरी भए पनि सहर लग्न चाहन्छन्। त्यही भएर उनले टोकलेलाई तँलाई अनि तेरो परिवार सबैजनालाई मारिदिन्छु भन्दै धम्की पनि दिन्छन्। यस्तो धम्की सुनेर टोकले भने धेरै नै डराउँछन्। यसरी अहिले भने पूर्णिमाका नयाँ श्रीमान गुन्डाहरू लिएर टोकलेको घरमा पुगेका छन् अनि टोकले पनि धेरै नै डराइरहेका छन्। त्यही समयमा सुकुमाया पनि त्यहाँनिर आइपुग्छिन्। यसरी सुकुमायालाई देख्दा पनि पूर्णिमाका नयाँ श्रीमान सुरुमा त खुसी हुन्छन्। तँ एक्लै महिलाले के गर्न सक्छेस् भन्दै प्रश्न गर्न थाल्छन्। तर सुकुमायाले भने आफूसँग प्रहरी ल्याएकी हुन्छन्। त्यस पछाडि प्रहरीलाई बोलाइसकेपछि पूर्णिमाका नयाँ श्रीमान भने धेरै नै डराउँछन्। यहाँबाट अहिले हामीले अब भने पूर्णिमाका नयाँ श्रीमान जेल जान्छन् भन्ने कुरा थाहा पाउन सक्छौँ। अनि फेरि पनि सुकुमायाले टोकले अनि पूर्णिमाको ज्यान जोगाएकी छिन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा पूर्णिमाका नयाँ श्रीमान जेल जालान् कि नजालान् त तपाईहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने भूपेन्द्र अनि भीमको झगडा परिरहेको छ। झगडाकै क्रममा भूपेन्द्रले भने आफ्नो भाइ भीमलाई गालामा एक झापड हानेका छन् भने भीमले आफ्नी भाउजू भुन्टीलाई धेरै नै चोट पुर्याएका छन्। यसरी अहिले भने भूपेन्द्र अनि भीमको सम्बन्ध धेरै नै बिग्रिसकेको छ। भुन्टी र भुन्टीका ससुरा मिलेर पनि भीम र भूपेन्द्रको सम्बन्ध राम्रो बनाउन सकेका छैनन्। त्यही भएर अहिले भने भूपेन्द्र अनि भीमको परिवारमा धेरै नै ठुलो झगडा परिरहेको छ। वास्तवमा भूपेन्द्रले यति धेरै सम्पत्ति कमाउन सक्दैनथ्यो। मैले अफिसमा गएर काम गरेकै कारणले भूपेन्द्रले यति धेरै सम्पत्ति कमाएको हो, त्यही भएर मलाई पनि भाग चाहिन्छ भन्दै भीमले अहिले भने आफ्नो दाजु भूपेन्द्रसँग झगडा गर्न थालिरहेका छन्। तर भूपेन्द्रले आफूलाई कति धेरै गुण लगाएको छ भन्ने कुरा भीमले बिर्सिसकेका छन्। अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्र अनि भीमसँगै मिलेर अफिसमा जानुपर्छ अनि घाटामा गइरहेको व्यापारलाई सम्हाल्नुपर्छ भन्ने को को हुन्छ तल रहेको खाली कमेन्ट सेक्सनमा लेखेर।
यस्तै खालको भिडियोहरू हेर्नको लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला।